ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन प्रसङ्ग अन्तर्गत यो आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, खाण्डिक्य मुनि र केशीध्वजका बीचमा आत्मचिन्तनका बारेमा विभिन्न प्रकारका प्रसङ्गहरू श्रवण भइराखेका छन्। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। विभिन्न प्रकारका मोक्ष प्राप्तिका आधारहरू रहेका छन्। मनका आश्रयभूत जुन अन्य देवता आदि कर्मका योनिहरू छन् ती सबै अशुद्ध छन्। भगवानको यो मूर्त रूप चित्तलाई अन्य आलम्बनहरूबाट निष्पृह गराइदिन्छ। यस प्रकार चित्तलाई भगवानमा स्थिर गर्नुलाई नै एउटा योगको प्रकार अन्तर्गत धारणा भनिन्छ। हे नरेन्द्र, कुनै आधार प्राप्त नभएसम्म धारणा हुन सक्दैन। तसर्थ भगवानको जुन मूर्त रूपलाई जसरी ध्यान गर्नुपर्दछ त्यसलाई सुन्नुहोस्। जो प्रसन्न वदन तथा कमलका दल समान सुन्दर नेत्रयुक्त हुनुहुन्छ, सुन्दर गाला तथा विशाल निधारले अत्यन्तै सुशोभित हुनुहुन्छ, जसको घाँटी शङ्खको समान तथा विशाल छाती श्रीवत्स चिन्हले सुशोभित छ, जसका लामा लामा 8 अथवा 4 भुजाहरू छन्, जसको जाँघ तथा तिघ्रा समान भावले स्थित छन्, मनोहर चरणारविन्द चरणरूपी कमल ज्यादै सफा र स्वच्छ रूपले रहेको छ, ती निर्मल पीताम्बरधारी ब्रह्मस्वरूप भगवान विष्णुको चिन्तन गर्नुपर्दछ। हे राजन, मुकुट, हार, केयूर तथा कटक आभूषणहरूद्वारा विभूषित श्राङ्ग, धनु, शङ्ख, गदा, खड्ग, चक्र तथा अक्षमालाले युक्त वरद तथा अभययुक्त हातहरू भएका तथा औँलाहरूमा धारण गरिएका रत्नमयी मुद्रिकाले शोभायमान भगवानको दिव्य रूपलाई योगीले आफ्नो चित्त एकाग्र गरेर तन्मय भावले त्यति बेलासम्म चिन्तन गर्नुपर्दछ जति बेलासम्म उहाँलाई आफूभित्र धारण गर्न सकिँदैन। जब हिँड्दा, डुल्दा, उठ्दा, बस्दा, खेल्दा, स्वेच्छा अनुकूल कुनै अरू काम गर्दा पनि ध्येय मूर्ति आफ्नो चित्तबाट टाढा जाँदैन, भगवानको स्वरूप आफूबाट टाढा जाँदैन। त्यो भयो भने मात्र धारणा सिद्ध भएको मान्नुपर्दछ। यो दृढ भएपछि बुद्धिमान जनले शङ्ख, चक्र, गदा तथा श्राङ्ग आदिद्वारा रहित भगवानको स्फटिकाक्षमाला तथा यज्ञोपवीतधारी शान्त स्वरूपको चिन्तन गर्नुपर्दछ। जब यो धारणा पनि पहिले झैँ स्थिर हुन जान्छ तब भगवानको मुकुट, केयूरादि आभूषणहरूद्वारा रहित रहेको शुद्ध रूपलाई स्मरण गर्नुपर्दछ। त्यसपछि विज्ञजनहरूले आफ्नो चित्तमा एक अवयव विशिष्ट भगवानलाई हृदयमा चिन्तन गर्नुपर्दछ तथा फेरि सम्पूर्ण अवयवहरूलाई छाडेर केवल अवयवी शरीरको मात्रै ध्यान गर्नुपर्दछ। हे राजन, जसमा परमेश्वरको रूपको मात्र प्रीति हुन्छ, यस्तो जो विषयान्तको इच्छाले रहित एक अनवरत धारा छ त्यसलाई नै ध्यान भनिन्छ। यी आफूभन्दा पूर्व यम नियमादि 6 अङ्गहरूबाट निष्पन्न हुन्छ। उक्त ध्येय पदार्थलाई नै जुन मनद्वारा ध्यानबाट सिद्ध हुने कल्पनाहीन ध्याता यानि ध्यान गर्नेवाला र ध्येय जसको ध्यान गरिन्छ, त्यस्तै गरेर जुन ध्यान नाम गरेको क्रिया छ त्यस्तो भेदबाट रहित स्वरूप ग्रहण गरिन्छ, त्यसलाई समाधि भनिन्छ। हे राजन, समाधिद्वारा हुन जाने भगवानको साक्षात्कार रूप विज्ञान नै प्राप्तव्य परब्रह्मसम्म पुर्याउनेवाला हो तथा सम्पूर्ण भावनाहरूद्वारा रहित एकमात्रै आत्मा नै प्रापणीय भगवानसम्म पुर्याउनेवाला हो। मुक्तिको लाभमा क्षेत्रज्ञ कर्ता हो र ज्ञान करण हो। ज्ञानरूपी करणद्वारा क्षेत्रज्ञको यानि आत्माको मुक्तिरूपी कार्यलाई सिद्ध गरेर उक्त विज्ञान कृतकृत्य भई निवृत्त हुन जान्छ, मोक्षलाई प्राप्त गर्दछ। उक्त समय भगवानको भावले भरिएर परमात्मा भन्दा भिन्न हुन जान्छ। यसको भेद ज्ञान त अज्ञानजन्य मात्र हो।
भेद उत्पन्न गराउने अज्ञान सर्वदा नष्ट भएपछि ब्रह्म तथा आत्मामा असत भेद कसले गर्न सक्दछ र? हे खाण्डिक्य, यस प्रकार तपाईले सोध्नु भए अनुसार मैले संक्षेपमा तथा विस्तारमा योगको वर्णन गरिदिएँ। अब म तपाईको अरू के सेवा गरौँ? तब खाण्डिक्य भन्दछन्, तपाईले यो महायोगको वर्णन गरेर मेरो सम्पूर्ण कार्य पूरा गरिदिनु भएको छ। किनभने तपाईको उपदेशले मेरो चित्तको सम्पूर्ण खराबी नष्ट भइसकेको छ। हे राजन, मैले जुन मेरो भने यो पनि वास्तवमा असत्य नै हो। अन्यथा ज्ञेय वस्तुलाई जान्नेले त यो पनि भन्न सक्दैन। म तथा मेरो यस्तो बुद्धि तथा यिनका व्यवहार पनि अविद्याका नै प्रमाण हुन्। परमार्थ त भने सुनेका कुरा होइनन्, किनभने ती वाणीद्वारा व्यक्त गर्न नसकिने कुराहरू हुन्। हे केशीध्वज, तपाईले यो मुक्तिप्रद योगको वर्णन गरी मेरो कल्याणका लागि सम्पूर्ण कुराहरू गरिदिनु भएको छ। अब तपाई सुखपूर्वक पाल्नुहोस्। श्री पराशरजी भन्नुहुन्छ, हे ब्राह्मण, त्यसपछि खाण्डिक्यद्वारा यथोचित पूजित भएर राजा केशीध्वज आफ्नो नगरमा आए। राजा खाण्डिक्य पनि आफ्नो पुत्रलाई राज्य प्रदान गरेर श्री गोविन्दमा चित्त लगाई योग सिद्ध गर्नका लागि निर्जन जंगलमा गए। त्यहाँ यमादि गुणहरूबाट युक्त भएर एकाग्र चित्तले ध्यान गर्दै राजा खाण्डिक्यले विष्णु नामक निर्मल ब्रह्ममा लीन भए। भगवानको ध्यान गरी गरी मोक्ष पदलाई प्राप्त गर्न सफल भए। तर केशीध्वज विदेह मुक्तिका लागि आफ्ना कर्महरूलाई क्षय गर्दै समस्त विषय भोग्दै बसे। उनले फलको इच्छा नगरिकन अनेकौं शुभ कर्महरू गरे। हे द्विज, यस प्रकार अनेकौं कल्याणप्रद भोगहरूलाई भोग्दै उनले पाप तथा मल प्रारब्ध कर्म क्षय भएपछि आदिदैविक, आदिभौतिक र आध्यात्मिक तापत्रयलाई दूर गर्ने आत्यन्तिक सिद्धि प्राप्त गरे, जसबाट उनी भगवानको साक्षात धामलाई प्राप्त गरेर जीवन मुक्त भएर रहेर सदा भगवानका समीपमा रहे मोक्ष परम पावन मोक्ष पदलाई प्राप्त गरे। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यस श्रृङ्खलाको विष्णु पुराणको अन्तिम भागलाई हामीले श्रवण गर्नेछौँ। आजको यस श्रृङ्खलालाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।